अमूल्य समयको बावजुद हाम्रो हौसला बढाइदिन पाल दिनु भएकोमा सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आज हामीले हरेक व्यक्तिको प्रेरणाको स्रोत, संसार देखाउने अनि चिनाउने, हाम्रो उज्जवल भविष्यको लागि आफ्ना सबै खुसीहरू बलिदान गर्ने महान नारी आमा नेपाली फिल्म बनाउने जानकारी गराउन पाउँदा हृदयदेखि नै गौरव महसुस गरेकी हुँ।
छोरीको भूमिकामा छु। आशा छ म पनि एउटा कुशल छोरी, राम्रो छोरी बन्न सक्छु होला, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
Thank you, thank you Surakshaji, all the best.
यो जुन चलचित्र छ आमा शब्द इनफ छ, नरेशजीले अघि भनिसक्नु भएको छ। अनि म मेरो मम्मीलाई के भन्न चाहन्छु भने मम्मी अस्ति मात्र मौसीको लागि this is a gift for you. मैले अस्ति हजुरलाई केही पनि दिएको छैन, म त्यति भन्न चाहन्छु। त्यसपछि अब चलचित्रले देखाइहाल्छ। र यो टिमसित हामी सेकेन्ड प्रोजेक्ट गर्दैछौँ, this is second. अब पहिलाको चाहिँ भर थियो होइन। अब दिपेन्द्रजी, मिना दिदी अनि हामी सबैलाई अल the best.
सर्वप्रथम त दिपेन्द्र के खनालद्वारा निर्देशित चलचित्र आमा बन्न लागेकोमा म सम्पूर्ण टिमलाई चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। चलचित्रको टाइटल एकदमै राम्रो छ, सबैले आदर गर्नुपर्ने, गर्व गर्नुपर्ने नामको टाइटल जुराएर यो चलचित्र निर्माणमा लाग्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यो टाइटलले पनि नेपाली दर्शकहरूलाई हलसम्म पुर्याउनको लागि आकर्षित गर्ने नै छ। र यो चलचित्रको कन्टेन्टको कुरा, दिपेन्द्र के खनालद्वारा निर्देशित चलचित्रहरू आफैमा दमदार र मौलिक कन्टेन्ट बोकेको चलचित्र हो भन्ने कुरामा दुई मत छैन कसैको पनि। र यति भनिराख्दा म अर्को पनि एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु। पछिल्लो क्रममा हामी पत्रकारहरूलाई पनि चलचित्र क्षेत्रलाई सपार्नका निम्ति आफआफ्नो तर्फबाट भूमिका खेलिदिनु पर्यो भनेर चलचित्र क्षेत्रमा अहोरात्र लागिपर्ने दिग्गज व्यक्तित्वहरूबाट अनुरोध आइरहेको हामी सबैले महसुस गरेकै छौँ होला। हामी चलचित्र पत्रकार, चलचित्रको समीक्षा गर्छौँ, चलचित्रका समाचारहरू सङ्कलन गरेर त्यसलाई सम्प्रेषण गर्छौँ। तर पछिल्लो क्रममा समीक्षा लेख्ने सवालमा चाहिँ हामी अलिकति हतारिएका हौँ कि भन्ने पनि गुनासोहरू सबैतिरबाट आएको छ। हो, हाम्रो काम चलचित्रको समाचार लेख्ने हो, समीक्षा गर्ने हो, तर हामी कुन चलचित्र क्षेत्रमा, कुन इन्डस्ट्रीमा, कस्तो इन्डस्ट्रीमा, कस्तो वातावरणमा हाम्रो परिवेश के हो त्यो पनि हामीले बुझ्नु जरुरी छ। समीक्षाको नाममा चलचित्र क्षेत्रलाई नै ध्वस्त बनाउने र चलचित्र क्षेत्रलाई माथि उठाउन बाधा पुर्याउने किसिमले पनि समीक्षा गरिदिनु भएन। हामीलाई थाहा छ चलचित्रहरू पछिल्लो क्रममा हामीले सोचेअनुसार बनिरहेको छैन, तर यहाँहरूलाई स्मरण गरौँ, समीक्षकले आलोचना गरेका र समीक्षकले नराम्रो भनेका अधिकांश चलचित्रहरू दर्शकले रुचाएका पनि छन् र त्यो चलचित्र व्यावसायिक रूपमा सफल पनि भएको छ। तसर्थ म फेरि पनि सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी हलिउडमा पत्रकारिता गरिरहेका छैनौँ, हामी कलिउडमा पत्रकारिता गरिरहेका छैनौँ, बलिउडमा पत्रकारिता गरिरहेका छैनौँ। यो नेपालको परिवेश बुझेर हामीले चाहिँ चलचित्रहरूको समीक्षा गर्नुपर्छ जस्तो लाग्छ।
मैले धेरै वर्षपछि, 4 वर्षपछि फेरि सिनेमामा गीत लेख्दैछु, दिपेनजीको सिनेमामा। नेपालमा डिजिटल सिनेमाको सुरुवात भइसकेपछि आलोक नेम्बाङले त्यति बेला क्युएफएक्सले निर्माण गरेको सिनेमा सानो संसारमा मलाई गीत लेख्ने मौका दिनुभएको थियो। त्यसपछि लगभग 5 वर्ष मैले अनवरत 36वटा जति चलचित्रमा लगभग सोलो गीतकारको रूपमा गीत लेखेँ। मैले गीत लेख्दाका भूमिका अलिकति फरक थिए। मैले गीतकै प्रसङ्ग अलिकति गर्छु। नेपाली सिनेमाको गीत अहिले शक्तिशाली हो कि कमजोर हो, अलिकति बोल्नै पर्ने बेला भएको छ। अघि सन्दीपजीले भन्दै हुनुहुन्थ्यो सिनेमा कमजोर भइरहेको छ। दक्षिण एसियामा निर्माण भएका सिनेमामा गीतको भूमिका हुन्छ, कथाले मागे अनुसार गीत बनाइन्छ, निर्माण गरिन्छ। तर पछिल्लो चरणमा नेपाली सिनेमामा जति पनि गीतहरू संलग्न गरिएका छन्, जबरजस्ती राखिएको आभास हुन थालेको छ। अहिले हाम्रा गाउँठाउँका लोकगीतको क्याटेगोराइज र सिनेमाको गीतको क्याटेगोराइज के हो भन्ने हामीले छुट्याउन नसक्ने अवस्था आइसकेको छ। सँगसँगै सुगम सङ्गीतको सृजनशील गीत के हो, शास्त्रीय सङ्गीतको धार के हो वा पाश्चात्य शैलीको फ्लेभर के हो भन्ने कुरा छुट्टिनु जरुरी छ। त्यसकारण अहिले बजिरहने लोकगीत र सिनेमाको गीतमा खास मैले तात्विक फरक देख्दिनँ। र सिनेमामा कथा एकातिर बगिरहेको हुन्छ, सिनेमाको गीत बिचमा भ्याट्ट आउँछ, त्यत्तिकै आउँछ, त्यो बोनसमा त्यो राशिफलमा फलानु प्राप्त गर्नुहुनेछ भनेर आए जस्तो सिनेमाका गीतहरू देख्न थालेका छन्। त्यस कारणले मलाई के लाग्छ भने सिनेमामा यदि गीत समावेश गराउने हो भने निर्देशक सबैभन्दा बढी जिम्मेवार हो। निर्देशकमा सङ्गीतको चेतना हुनु पर्यो, अनि मात्रै सङ्गीत क्षेत्रका सृजनशील व्यक्तित्वको सम्मान पनि हुन्छ र ती व्यक्तिहरूले स्थान पनि पाउँछन्। अहिले के छ भने घरमा बसेर गीतहरू निर्माण गरेर राख्ने, कसैले माग्यो भने गीत दिने, होइन, त्यो प्रचलन चलिरहेको छ। त्यस कारणले मैले देखेको चाहिँ नेपाली सिनेमाको विकास गर्दै जाने हो भने बलिउडमा जस्तो म्युजिक प्रड्युसर एउटा बनाउनु जरुरी छ। आजभन्दा 10 वर्ष अघि जय नेपालले त्यो सुरुवात गरेको थियो, त्यो कन्टिन्युटी दिन सकेन। त्यसकारण यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले केही उदाहरणहरू दिनु पर्यो भने जस्तो पहिला बनेका लक्ष्मीनाथ शर्माका फिल्म हुन्, शम्भु प्रधानका, इभन तुलसी घिमिरेका फिल्म हुन् वा यादव खरेल दाईका फिल्म हुन्, गीतको भूमिका सिनेमाको कथासँग कति सिङ्क थियो त्यो जरुरी छ। सरोज दाई यहाँ आउँदाखेरि मैले प्रेम पिण्डको त्यो फतेमान राज भण्डारीले गाएको गीत तपाईँले त कतिले त सुन्नु पनि भएको छैन होला, रेडी काली दोभानैमा भेट्यो हुने गीत मैले अहिले सम्झेँ। कथालाई एउटा गीतले कसरी बगाउँछ। मैले चलचित्र आमामा दिपेनजीको र मेरो लगभग यो 1.5 महिनाको रस्साकसीपछि मैले 3-4 जति गीत लेखेँ। एउटा गीत सायद त्यति नै हुन्छ होला सिनेमामा एउटा गीत। हामीले एउटा पुरानो गीतलाई पनि फेरि रिभाइभ गर्ने भन्ने सोच बनाएका छौँ, सायद त्यो अनुमति पाएँ भने बनाउँछौँ। एउटा गीत छ, दिपेनजीको र मेरो सल्लाह अनुसार हामी 3-4 जना सङ्गीतकारलाई सङ्गीत गर्न दिन्छौँ, जसको हामीलाई बेस्ट लाग्छ हामीले त्यही सङ्गीत प्रयोग गर्छौँ।
दिपेन्द्र के खनालको निर्देशनमा बन्ने यस चलचित्रभित्र पक्कै पनि हामी सबैले आफ्नो आमा त्यहाँ पाउन सक्छौँ भन्ने मैले आशा लिएको छु। यो टाइटल आफैमा यति सुपरहिट छ अहिलेबाट नै र सम्पूर्ण इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु।
यसलाई चाहिँ म एउटा ऐतिहासिक क्षण भन्न रुचाउँछु, किनभने नेपाली चलचित्रको इतिहासमा हामीले तय गरेको सत्य हरिश्चन्द्र कि आमा भन्ने मध्येमा सत्य हरिश्चन्द्र देश बाहिर बनेको हुनाले आमालाई नेपालको पहिलो चलचित्र मानेका छौँ हामीले। त्यो टाइटल नेपालको पहिलो ऐतिहासिक टाइटल आज फेरि यहाँ रिपिट हुँदैछ। एउटा चलचित्र निर्देशन, लेखन निर्देशनको क्षेत्रमा चलचित्र उद्योगले पत्याएको निर्देशक दिपेन्द्र के खनाल अवश्य उहाँले यो ऐतिहासिक टाइटललाई न्याय गर्नुहुनेछ। त्यसको ज्वलन्त उदाहरण हिजो जति बेला नेपाली फिल्महरू बन्दैनथिए, म आफै काठमाडौँमा स्कुलमा पढ्दाखेरि हामी राष्ट्रिय नाचघर सभागृहहरूतिर बुकिङ हुन्थ्यो। अहिलेको नेपाली सिनेमाभन्दा धेरै दिन लामो बुकिङहरू चल्थ्यो नाटकको। त्यो नाटकमा हामीले हेरेर हुर्केको हाम्रो आदर्श कलाकार सूर्यमाला शर्माले यो आमाको रोल गर्दै हुनुहुन्छ। इन्टायर आमाको टिम, सन्तोषजी, शर्मिलाजी, दिपेन्द्रजी लगायत सम्पूर्ण टिमलाई पुनः एकपटक म अत्यधिक राम्रो बनोस् चलचित्र, सफल रहोस् र पहिलो इतिहास आमालाई हामीले सगौरव संसारभरि लिएर जान सकौँ, यहाँहरूलाई मुरी मुरी शुभकामना दिन चाहन्छु।
यो पटक चाहिँ मैले हुन त अरू बेलामा पनि खासै धेरै त बोल्दिनँ म, तर यो पटक झन् एकदमै कम बोल्छु भन्ने मनस्थिति राखिरहेको थिएँ अघिदेखि, किनभने सबैजनाले अघि भनिसक्नुभयो चलचित्र उद्योगमा फेरि खडेरी लागेछ एकदमै, सबैजनाको एकदम जसको पनि कुरा सुनिन्छ आतेश लाग्ने कुराहरू मात्रै भइरहेछ। त्यो सन्दर्भले गर्दाखेरि अहिले बोल्नुभन्दा पनि अब यो 2076 साललाई चाहिँ केही उपलब्धिमूलक बनाउनु नै उचित हुन्छ जस्तो लागेको छ। र मैले नयाँ वर्ष लागेदेखि नै त्यो प्रणै गरेको छु कि 2076 सालमा चाहिँ म पनि एउटा राम्रो फेरि चलचित्र, किनभने पशुपति प्रसादपछि जति त्यो एउटा चाहिँ मान्छेको मनमा सजिने चलचित्र चाहिँ फेरि बनेको पाएको छुइनँ। र म आफूले पनि त्यो हिसाबले गर्दाखेरि आमा चलचित्रलाई चाहिँ समीक्षकले पनि एकदमै माया गर्ने र दर्शकले पनि त्यत्तिकै साथ दिने चलचित्र बनाउँछु भन्ने प्रण गरेको छु एकदम छोटो मिठोमा। र यो आमा भन्ने चलचित्र सबै सम्पूर्ण आमाहरूप्रति समर्पित गर्दछु यो चलचित्र, किनभने जुन एउटा चाहिँ विषय यसमा चाहिँ उठेको छ, मैले उठाउने प्रयास गरेको छु। सायद यहाँहरूले पछि चलचित्र हेरिसकेपछि ए साँच्ची नै आमा भन्नेको जुन त्यो एउटा नामको चाहिँ वेट छ त्यो चाहिँ चलचित्रले बोकेको रहेछ भन्ने पक्कै पनि हुन्छ जस्तो लाग्छ।